रामचन्द्र चन्द अब अहिले चाहिँ जिल्लामा आउँदै गर्दा तपाईहरुसँग भेट्ने मौका मिल्यो।
हजुर।
अब भर्खरै चाहिँ काठमाडौँबाट हिँडे जस्तो लाग्छ, भर्खरै आए जस्तो लाग्छ, एउटा अनौठो जस्तो सपना जस्तो पनि लाग्छ, किनकि यो बाटोमा यो चाहिँ नि निकै बिहान 6 बजेबाट राति 10 बजीसम्म काठमाडौँ नपुगेका यात्रा स्मरणहरू छन्। त्यस कारणले चाहिँ नि आज सहज र सजिलै गरी अहिले चाहिँ नि काठमाडौँबाट हाम्रो रेसुङ्गा विमानस्थलमा झरेको अवस्था छ।
हजुर, यो हजुरको पहिलो यात्रा हो कि यहाँभन्दा पहिला पनि?
होइन, मेरो यो चौथो यात्रा हो, चौथो यात्रा, यो चौथो यात्रा हो।
चौथो यात्रा।
म चाहिँ सुरुवाती चरणबाटै लगभग दसैँको सेरोफेरोमा हवाई मार्ग नै प्रयोग गरेको छु र भोलि चाहिँ नि एउटा कार्यक्रम छ, केही चाहिँ नि साङ्गीतिक कार्यक्रमको लागि म अहिले जिल्लामा आज यसरी तपाईँहरूसँग भेट्ने मौका जुरेको छ।
ए हजुर, राजधानीबाट सिधै आफ्नो गृह जिल्ला यसरी हवाई मार्ग हुँदै आउँदाखेरि कस्तो भयो मनमा? बिच बाटोमा डाँडा पहाडहरू हेर्दा अब त आइहालेँ म गुल्मीमाथि छु भन्दा रिन्डीबाट यता छिर्दा?
हजुर, अब यस्तो हो, अब जिन्दगी पनि त्यही यात्रामा देखिएका विभिन्न दृश्य जस्तै हो जस्तो लाग्छ मलाई। उति बेला के देखिन्छ, उति बेला कस्तो देखिन्छ, उति बेला हरियाली देखिन्छ, उति बेला उजाड देखिन्छ, उति बेला खोला नालाहरू पहाडहरू हल्का हल्का देखिन्छन्। त्यो पहाडको माथि माथि उड्दै गर्दा र तल तल हेर्दै गर्दा म माथि छु, तर चाहिँ नि अवतरण सही रूपमा गर्न पाए हुन्थ्यो भन्ने एक खालको चाहिँ नि आनन्द मनमा त हुन्छ नै। तर यात्राको क्रममा अलि धेरै यात्रा भएर पनि होला, म वरिपरि हेर्ने भन्दा पनि अलि निदाएर चाहिँ नि यात्रा गर्ने मेरो चाहिँ याद आदत छ, बानी छ। जे होस्, रमाइलै भयो, रमाइलै रह्यो यात्रा चाहिँ।
हजुर, कतिपय अवस्थामा पछिल्ला समयमा यो पहाडतिर यो खोजतिर दुर्घटनाका शिकारहरू भइरहने घटनाहरू पनि भइरहेका छन् नेपालमा, किनभने पुराना जहाजहरू उड्छन् अहिले पनि। कतै मनमा ढुकढुक भयो कि यात्रा गर्दा?
त्यस्तो हुँदैन, सबैभन्दा ठुलो विश्वास नै हो होइन। म चाहिँ नि यात्रा म गन्तव्यमा सही तरिकाले पुग्छु भन्ने नै एउटा चाहिँ नि त्यो आत्मबल र विश्वास रहन्छ। त्यो विश्वास भइसकेपछि त्यस्तो चाहिँ नि यो होला कि यस्तो होला कि भन्ने चाहिँ मनमा त्यो त्रास चाहिँ र म सोच्दिनँ, प्राय यात्रामा म यो यस्ता चिजहरू सोच्दिनँ। हजुर,
हजुर गुल्मेली भएको नाताले पनि आफ्नो जिल्लाबाट राजधानीमा यसरी जहाज उड्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
त्यही त, यो एक खालको सेवा पनि हो र चाहिँ प्रविधिको सदुपयोग पनि हो। पछिल्लो चलन समय मान्छेहरू अत्यन्तै समय चाहिँ नि कम छ, छोटो समयमा धेरै कुराहरू खोज्न चाहिरहन्छ। अन्ततः यो हवाई मार्गले पनि हाम्रो जिल्लालाई चाहिँ नि यसरी जोडेको छ, जुन सहज भएको छ। जस्तै म आजको जुन कार्यक्रम लक्षित कार्यक्रम हो, म बिहान अहिले यहाँ आएर दिनभरिको मेरो काम चाहिँ सहज रूपमा गर्न सक्छु। यो सुविधा चाहिँ नि सदुपयोग राम्रो गर्न पाउँदा चाहिँ नि खुसी लाग्छ। जे होस्, हाम्रो जिल्लामा पनि यसरी हवाई मार्ग मार्फत चाहिँ नि समयको अत्यन्तै चाहिँ नि सदुपयोग भएको छ र समयलाई चाहिँ नि हामी एकै दिनमा धेरै कामहरू गर्ने, लक्षित कामहरू गर्ने सम्भव चाहिँ भएको छ।
हजुर, कतिको व्यवस्थित लाग्यो यहाँको तपाईँलाई, यहाँको रनवेदेखि लिएर यहाँका भवनहरू, यहाँको सबै भौतिक पूर्वाधारहरू?
ठिक छ, अब इन्टरनेसनलका चाहिँ नि जुन सेवा सुविधाहरू हुन् त्यो खोजेर त हामी पाउँदैनौँ, हुँदैछ, विकास भइरहेको छ। जुन अब यो चाहिँ नि अझ विज्ञ मान्छेलाई थाहा हुन्छ, हामी यात्रा गर्दै गर्दा सरसर्ती हेर्दा गर्दा ठिकै छ, त्यस्तो असहज चाहिँ भएको छैन, राम्रै छ।
होइन हजुर, त नेपालका पनि लगायत विदेशका विभिन्न एयरपोर्टहरूमा कार्यक्रमको सिलसिलामा जाने आउने गर्नुहुन्छ।
ठिक हो, यो निर्माणाधीन अवस्थामा पनि छ र यो भूगोलको कारणले गर्दा पनि हामी अलिकति यो साँघुरो ठाउँमा सानै जहाजबाट यात्रा गरिरहेका हुन्छौँ, त्यसकारण पर्याप्त नै छ भन्ने मलाई लाग्छ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।